बाँच्छौँ, तबसम्म हामी परमेश्वरलाई हाम्रो जीवनमा स्वागत गर्नुपर्ने हामीले कुरालाई बुझ्छौँ है। अनि हामीले यहाँनिर यूहन्ना 12को 13मा हामीलाई पढ्यो भने यहाँ यसरी लेखेको छ, मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसाना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा भनेर है। त्यहाँको मानिसहरूले परमेश्वरलाई स्वागत गर्छ यरूशलेममा है। अनि आज हामी के गर्नेछौँ भन्दै गर्दा है, आज हामीले परमेश्वरलाई स्वागत त गर्छौँ है, तर स्वागत गर्ने बित्तिकै हामी जब यो भवनबाट निस्केर जान्छौँ, हामी प्रभुलाई पनि बिर्सिरहेको छौँ है। तर आजको आराधनाद्वारा चाहिँ हामी के गर्नेछौँ भन्दै गर्दा है, आजको लागि मात्रै होइन है, तर हामी परमेश्वरलाई every day, day to day लाइफमा हामी स्वागत गर्नेछौँ। अनि परमेश्वरले चाहिँ जब एन्टर भएको छ है, अन्त यहाँदेखि उताको चाहिँ हामीले होली विक भनेर हामीलाई याद छ होली विक हामीमा पस्छौँ भनेर। अनि परमेश्वरले जे जति भोग्नु भएको छ हामी सबैजनालाई याद छ है त्यो कुराहरू। अन्त हामी परमेश्वरले चाहिँ हाम्रो लागि विजयलाई ल्याउनु भएको छ है। अनि परमेश्वरले चाहिँ हाम्रो लागि विजयलाई राखिदिनु भएको छ। अनि हामी चाहिँ निराश र हताश छैन है, तर हामी चाहिँ रमाएर परमेश्वरलाई स्वागत गर्नेछौँ हाम्रो जीवनमा है। आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट हामी स्वागत गर्नेछौँ।
गाउँदा है, जब प्रभुलाई हामी एपिसेन्टर राखेर गीत गाउँछौँ नि, तब चाहिँ हामीलाई त्यो अल्छी लाग्ने, त्यो उठ्नु न, त्यो हुन्छ नि, त्यो हराउँछ है। अनि आजको दिन पाम सन्डे है, हामी खुसी साथ प्रभुलाई वेलकम गर्नेछौँ है। अनि आफूलाई नबान्नुहोस् क्या प्रभुको उपस्थितिमा, आफूलाई छोडिदिनुहोस्, गीत गाउनु जो स्वर जस्तो सुकै होस्, प्रभुले के चाहनुहुन्छ भन्नुहोस् त, हृदय। अनि स्टिफ नराख्नुहोस् आफूलाई। यहाँबाट देख्दै गर्दाखेरि पनि तपाईँहरूलाई खोलिदिनु नसक्नु भएको जस्तै हामी फेरि यो गीत गाउनेछौँ होसाना। हामी सबैजना उठ्नेछौँ अनि हात यसरी हल्लाउनेछौँ अनि प्रभुलाई हामी वेलकम गर्नेछौँ। हुन्छ? हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। हुन्छ है, हामी सबैजना उठ्नेछौँ हाम्रो ठाउँमा अनि हामी होसाना भन्दै प्रभुलाई हामी स्वागत गर्नेछौँ आजको बिहानी। हुन्छ? हुन्छ।
तपाईँ संसारमा हाम्रो निम्ति आउनुभयो प्रभु। अनि यो होल विक चाहिँ प्रभु, तपाईँले हाम्रो निम्ति कष्ट उठाउनुभयो। हाम्रो जीवनलाई शान्ति दिनको निम्ति तपाईँ आउनुभयो। हाम्रो रोगलाई मुक्त गर्नको निम्ति तपाईँ आउनुभयो। दो प्रभु, तपाईँमा कुनै पनि खराबी थिएन, कुनै पनि पाप थिएन, तर तपाईँ पापरहित भएर हाम्रो निम्ति आउनुभयो बुवा। तपाईँ हामीलाई छुटकारा दिन निम्ति प्रभु, स्वर्गीयको भाग हुनको निम्ति प्रभु, तपाईँ संसारमा आउनुभयो बुवा। हामी तपाईँलाई स्वागत गर्छौँ बुवा, हामी तपाईँलाई स्वागत गर्छौँ आजको बिहानी। लर्ड प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चीमा लर्ड, आज हाम्रो पापको त्यो पीडा चाहिँ केवल तपाईँले बोकिदिनुभयो परमेश्वर। तपाईँको प्रेम चाहिँ हाम्रो लागि एभ्री टाइम प्रभु। तपाईँले चाहिँ हामी हरेकलाई प्रेम गर्नुभएको कारणले गर्दा तपाईँ आउनुभएको परमेश्वर। आज हामी तपाईँको त्यो प्रेमलाई प्रभु,
भोको छु, मलाई तृप्त गर्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त गर्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त गर्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त गर्नुहोस्।
हामी तपाईँलाई स्वागत गर्दछौँ। आज हाम्रो मण्डलीमा हामी तपाईँलाई स्वागत गर्दछौँ, लर्ड। यस पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँ आउनुहोस् प्रभु। हाम्रो हरेकको जीवनमा तपाईँले नै प्रभु अनुग्रह गर्नुहोस्, लर्ड। यस, हामी तपाईँको उपस्थितिलाई अनर गर्दछौँ। We honor your presence, Lord. We honor your presence, Lord. तपाईँ यहाँ उपस्थित हुनुहुन्छ अनि हामी त्यो कुरालाई विश्वास गर्दछौँ। अनि हामी स्वतन्त्र भएर हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ योग्य हुनुहुन्छ पिता। यस प्रभु, आज हामीले गरेको पाप, आज हामीले गरेको ती हरेक घिनलाग्दो थोकहरूको लागि केवल तपाईँले हामीलाई माया गर्नुभयो अनि हाम्रो लागि त्यो कलवरीको क्रुसमा प्रभु टाँगिनको लागि तपाईँ आउनुभयो परमेश्वर। तपाईँ वीक भएर होइन, तर तपाईँ चाहिँ प्रेममा प्रभु धनी हुनुभएर हो परमेश्वर। आज साँच्चैमा लर्ड, हामी तपाईँको प्रेमको योग्यको छैनौँ, बट स्टिल तपाईँले हामीलाई माया गर्नुहुन्छ अनि तपाईँको मायाले हामी यहाँ भागेर आएका छौँ। आफ्नो इच्छा भएर लर्ड, तर तपाईँको प्रेममा हामी आएका छौँ। तपाईँको योजनाबाट हामी हरेकजना यहाँ उभिएर आएका प्रभु। यस पवित्र आत्मा, छुनुहोस् प्रभु, छुनुहोस् हाम्रो जीवनलाई प्रभु, अनि ग्रहण गर्नुहोस् प्रभु। आज प्रभु, जुन मोशालाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, अब्राहमलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, ती 12 चेलालाई माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि वही परमेश्वरले आज हामीलाई पनि माया गर्दछ। अनि आज हामी धेरैवटा जग्गाबाट परमेश्वरको उपस्थितिमा फर्केर आउनुपर्छ। आज हामीले धेरैवटा थोकबाट परमेश्वरको हृदयलाई दुखाएका होलाौँ। यस पवित्र आत्मा, हामी तपाईँको नजिक फर्केर आउँदछौँ। हाम्रो हृदयलाई कठोर हामी बनाउन चाहँदैनौँ लर्ड। हाम्रो हृदयलाई हामी कठोर बनाउन चाहँदैनौँ लर्ड। हाम्रो ढुङ्गाको हृदयलाई प्रभु तपाईँले मासुको हृदयमा परिवर्तन गरिदिनुहोस् लर्ड। जुन माया तपाईँले गर्नुभएको थियो, त्यही माया गर्नलाई हामीलाई सिकाउनुहोस् लर्ड। यस, हामी तपाईँको उपस्थितिमा नयाँ हुन चाहन्छौँ। हामी तपाईँको उपस्थितिमा ताजा हुन चाहन्छौँ प्रभु। तपाईँ चाहिँ हाम्रो असल कुमाली हुनुहुन्छ अनि तपाईँले मात्र हामी हरेकलाई असल बनाउन सक्नुहुन्छ परमेश्वर। आज हामी तपाईँमा भरोसा गर्दछौँ। आज हामी तपाईँमा विश्वास गर्दछौँ कि तपाईँले मात्र हामीलाई असल बनाउन सक्नुहुन्छ प्रभु। अनि हाम्रो ती हरेक पापहरूलाई हामी तपाईँको चरणमा लिएर आउँदछौँ लर्ड। Thank you, Lord. तपाईँको नामको महिमा भएको छ। Yes, Prabhu, your name is holy, परमेश्वर। तपाईँको नामको साँच्चै नाम उच्च छ अनि तपाईँले नै हरेक कुराको योग्य मात्र हो। आजको बिहानी हामी
तपाईँको